यो भिडियो मैले कसैको सपोर्टमा र कसैको एगेन्स्टमा बनाएको भिडियो होइन। म यसरी कसैको पनि पर्सनल म्याटरमा म उहाँहरूको क्लेरिफिकेसन दिँदै म कहिले भिडियो बनाउने मान्छे पनि होइन। नेक्स्ट कुरा भनेको यो जुन करेन्ट सिचुएसन नेपालमा बसेर फेस गरिराख्नु भएको छ, सफर गरिराख्नु भएको छ हरेक नेपालीले, र नेपालभन्दा बाहिर बसेर पनि जतिजनाको निन्द्रा खराब भएको छ होइन, उहाँहरूलाई उहाँहरूको खानाको टुङ्गो छैन, के हुँदैछ मेरो देशमा भनेर अपडेट नेपालमा बस्नेलाई भन्दा ज्यादा टेन्सन छ नि, उहाँहरूलाई पनि नि नेपालको माया भएर हो कि यो जुन सफर गरिरहेका छौँ नि हामी हरेक नेपालीले, जस्तो सुकै जे भने पनि मान्नुहोस् नमान्नुहोस् है, जति नै खराब भए पनि मनमा देशप्रतिको माया जसलाई पनि हुन्छ, जसलाई पनि हुन्छ। सायद कतिजनाले क्लिप हेर्नुभयो होला, केपी ओलीको भिडियो थोरै देखेको थिएँ मैले होइन। त्यो भिडियो देख्दामा आफू पनि इमोसनल भएँ। उहाँ नेपालबाट बाहिर जानुहोस् या नेपालभित्रै पनि जहाँ पनि जानुहोस्, उहाँ भागिरहँदाखेरि पनि उहाँको भिडियो क्लिप हेर्नु, उहाँले नेपालको झन्डा बोकेर जानुभएको छ। अब त्यो के गर्नु भएको I don't know होइन, तर उहाँको त्यो हातमा आर्म फोर्सले यसरी खोसेको झन्डा जुन भिडियो क्लिप थियो नि, त्यो सिनले मलाई एकदमै टच गरेको छ क्या। यो कुरा कस्तो भन्दाखेरि यी चिजहरू हामीले सफर गरिरहेका छौँ। तपाईँहरू भने एउटा छोरी मान्छेको पर्सनल कुरा लिएर सोसियल मिडियामा यो टाइममा ट्रिगर गर्ने एनी टाइम, चाहे उहाँ नेताकै सपोर्टमा बोल्नुहोस्, जेसुकै गर्नुहोस्, तर हजुरहरूले चाहिँ बार बार त्यही मान्छेले ल्याएर ट्रिगर गरिरहने, फोटो खिच्न नपाउने, फोटो खिच्न नपाउने। अधिकांश सञ्चार क्षेत्रमा लागेका हरेक मान्छेहरूसँग होइन, हरेक नेतासँग फोटो छ। यस्तै कुरा गर्नुहुन्छ भने हजुरले ट्रिगर गर्ने भनेको ऋषि धमलालाई गर्नुहोस्। हरेक नेतासँग बसेर उहाँले खानुहुन्छ, फोटो छ उहाँको। फेसबुकमा कतिजना साथीहरू हुनुहुन्छ होला मेरो। म पहिला टेलिभिजन रेडियोमा काम गर्दाखेरि जतिजना गेस्ट आउनुहुन्थ्यो मेरो रेडियोमा टेलिभिजनमा, मेरो प्राय पोलिटिसियनहरूसँग मेरो पनि आफ्नो फोटो छ। That doesn't mean कि म पनि भ्रष्टाचारी हो के। याद गर्नुहोस्, पुलिसको पनि चोर साथी हुन्छ के। सङ्गत अनुसारको फल मिल्छ भन्ने कतिले कुरा गर्नुहुन्छ होइन। साथी जसलाई पनि बनाउन मिल्यो, तर यो टाइम होइन तपाईँहरूको पर्सनली दुश्मनी निकाल्नु पर्ने टाइम यो होइन। उहाँको बारेमा, उहाँको क्यारेक्टरमा फेरि यो देशको स्थिति यस्तो भइरहेको बेला बिचमा घुमाई फिराई ल्याएर फेरि उहाँ थपक्क तुलसा कलेक्सन, बुढा कलेक्सन भनेर मेन्सन गर्ने, this is not the right time. मैले फर the first time तुलसाको लागि यसरी भिडियो बनाएको, म क्लेरिफाई गर्न आएको होइन, न उहाँको क्यारेक्टरको न उहाँको कुनै पनि कुराको। यहाँ मात्रै यो सिचुएसनमा पनि किन भनेर क्या, उहाँलाई पनि त्यति नै टेन्सन छ नि, छैन र? नेपालभन्दा बाहिर हुनुहुन्छ उहाँ पो, उहाँको बच्चा पो नेपालभन्दा बाहिर छ त, बिजनेस नेपालमै छ, फ्यामिली नेपालमै छ। उहाँले भनिरहनु भएछ, ठिक छ मेरो एउटा फोटोको आधारमा तिमीहरूले मेरो पसल चलाउँछौ भने it's okay, रोजगार त 7-8 जना 10-12 जना बहिनीले त्यहाँ पनि त पाउनु भएको होला नि, छैन र? मान्छेको राम्रो पक्ष चाहिँ बिर्सिदिने, खालि त्यही ग्रुपिजम भएर खालि ट्रिगर मात्रै गरिरहने हो। अलिकति थोरै स्पेस लिनुहोस् न, उहाँलाई अलिकति स्पेस लिनुहोस्। यो टाइममा उहाँलाई देशकै मात्रै स्ट्रेस दिनुहोस् के, पर्सनल होइन। हुन त अब मान्छेलाई मलाई त्यस्तो केही स्ट्रेस हुँदैन भने पनि होइन, यो बेला पनि त्यसरी गरेको देखेर चाहिँ एकदमै रङ टाइममा यहाँहरूले आफ्नो दुश्मनी निकाल्दै हुनुहुन्छ। मेरो कसैसँग पनि पर्सनली दुश्मनी छैन। जोसँग उहाँको लास्ट टाइम जुन कन्ट्रोभर्सी आएको थियो, मेरो उहाँसँग, उहाँलाई म पर्सनली पनि चिन्दिनँ, मलाई चिन्नु पनि छैन होइन। किनभने होला उहाँ म्यामको पनि आफ्नै तरिकाको रेपुटेसन छ होला, यताबाट केही कुरा आयो, एक्सनको रियाक्सन उहाँले पनि दिनुभयो, उहाँ उहाँको ठाउँमा पनि ठिक हुनुहुन्छ। तर प्लिज अलिक टाइम वेट गरिदिनु। यो कन्ट्रोभर्सी ल्याइदिन मन छ भने नि उहाँको बारेमा भन्न, सुन्न, देखाउन बाँकी किन छ र? देखाइसक्नु भएको छ, भएको चिज पनि नभएको चिज पनि छैन र।
अनि अर्को कुरा, दुई चारवटा भिडियो पनि देखेको थिएँ, ए त्यो मभन्दा जेठी हो कि कान्छी हो कि ओरिजिनल मोती बेच्छ कि डुप्लिकेट मोती बेच्छ कि, योले सुध्रिनुपर्छ। फर your kind information होइन, कसैलाई मेन्सन गरेर भनेको छैन मैले। तपाईँभन्दा 7-8 वर्षले उहाँ यङ्गर नै हो, कान्छो नै हो। र अर्को चिज भनेको चाहिँ उहाँले डुप्लिकेट मोती बेचे पनि ओरिजिनल मोती बेचे पनि होइन, नन अफ your business, बुझ्नुभयो? यहाँलाई लगाउन मन लाग्छ लगाउनुहोस्, यहाँलाई खरिद गरेर कसैलाई गिफ्ट गर्न मन लाग्छ गर्नुहोस्, होइन भने अर्काको बिजनेसमा पनि त्यसरी त्यो तरिकाले चिपली प्रेजेन्ट पनि नहुनुहोस्। तपाईँको पनि राइट्स छैन यहाँनिर त्यो तरिकाले भन्नको लागि। टाइम छ, अब अलिकति सिचुएसन अलि राम्रो भइसकेपछि फेरि ल्याइदिनुहोस् न, लिएर आउनु भएकै हो। यो चिजहरू राम्रो होइन क्या, स्टप गरिदिनुहोस्। उहाँ यो लेभलसम्म पनि यो टाइममा चाहिँ सी डजन्ट डिजर्भ this के। हजुरहरूको पर्सनली रिसिभी के छ, कानुनसम्म गएको छ भने कानुनसम्मै सर्ट आउट गर्नुहोस् होइन। मान्छेलाई मुख छाड्नको लागि रमाइलो कसैलाई लाग्दैन के, त्यो out of track out of control भइसकेपछि हो। मैले उहाँको बारेमा video for the first time बनाएँ, कतैबाट पनि चित्त नबुझेर हो। बरु उहाँले मेरो हर एक चिजमा उहाँले सपोर्ट गर्नुभयो मलाई होइन, किनभने मलाई पर्सनली चिन्नेले मलाई चिन्नुहुन्छ, उहाँलाई चिन्नेलाई मैले उहाँलाई पर्सनली एउटा सोसियल मिडियाको थ्रुबाट चिनेको मान्छे हो। तर पनि म भित्रसम्म जान पनि चाहन्न होइन, म जान्न पनि चाहन्न, म जान पनि चाहन्न। मात्र कुनै कुनै सम्बन्ध कस्तो हुन्छ भन्दाखेरि एउटा दुःखको बेलामा फाइनेन्सियली पनि होइन कि मेन्टली कसैले सपोर्ट गर्छ भने पनि त्यो राम्रो साथी हो। म त्यो अनुसारले हेर्छु। र अगेन I want repeat, चोरको पनि पुलिस साथी हुन्छ, पुलिसको पनि चोर साथी हुन्छ। सो यो टाइममा चाहिँ ट्रिगर नगरिदिनु होला एउटा फोटोको भरमा। कसैको चाहिँ पर्सनल रिलेसन पनि हुनसक्छ, जेसुकै होस्, यो टाइममा चाहिँ होइन के। अब मलाई पनि कति गाली गर्नुहुन्छ, मलाई पनि कति भन्नुहुन्छ भन्नुहोस्, ए यसको यो भरौटे हो भन्नुहोस्, जेसुकै भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर यतिसम्म पनि एउटा छोरी मान्छेलाई चाहिँ नगरिदिनुहोस्, छोरी मान्छे नै भएर।
भरतसँग बिहे गर्ने हो अरे। अनि नेपालको सबै छोरा मान्छे मरिसके अनि मैले गएर चाहिँ त्यससँग बिहे गर्नुपर्ने हो? मैले बारम्बार भनेको के ऊ पीडित हो भने ऊ रोएको देख्दाखेरिमा मलाई पनि फिल भएको थियो कि होइन, मलाई पनि फिल भएको थियो, किनभने एउटा छोरी मान्छे के थाहा यसले पनि टर्चर गर्यो होला, यसले पनि दुःख दियो होला जस्तो मलाई चाहिँ कता कता मनमा चाहिँ फिल भएको थियो। तर मलाई यसको चाहिँ यो कति बेला चाहिँ यसको चाहिँ यो के चाहिँ सही रहेन रहेछ भने मैले हजुरहरूलाई एउटा भिडियो पठाउँछु। अहिले चाहिँ त्यो हामीले यो भिडियो हटाइसकेँ होइन, तर मसँग यहाँ छ, रोक्नु है। यसको रियालिटी के हजुरहरूले रोको आइमाई देख्नु भयो हो नि त।
नमस्ते मेरे सब फ्रेंड जो मेरे सपोर्टर है, आज मेरे साथ खड़े हैं नेपाल के लोग, thank you so much.
सुरुबाट हेर्नु, अहिले चाहिँ उसकोमा छैन, अहिले चाहिँ उसकोमा छैन। ल
मैं ये बात कहने आई हूँ, अभी मेरे सामने मेरे हस्बैंड की, मैं एक्स तो नहीं बोलूंगी क्योंकि वो
एक मिनट ल।
हमारा डिवोर्स नहीं हुआ अभी, ठीक है? तो हमारा डिवोर्स तो ये हुआ नहीं है, मुझे बार बार चिल्लाने की बोलने की जरूरत नहीं है। ये जो तूने वीडियो डाली है, मैं जानती हूँ 4 अप्रैल की है, मुझे याद है। मम्मी का सालाना था, याद है? जब यही तेरी भांजी, मेरी बड़ी नंद की बेटी मेरे पास आई, मामी मेरे पास ऐसे नेपाल से फोन आ रहा है कि मामा का ऐसे कुछ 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 चल रहा है। ये तब की वीडियो है ना, है ना? 1.25 साल ऐसे कुछ आसपास हो गया, अप्रैल की वीडियो है। तो क्या साबित करना चाहता है ये XYZ लिखने से क्या होगा? तेरे बोलने से मैं क्या तेरी XY बन जाऊंगी? तुझे उसके साथ रहना है तो तू रहना, लेकिन मैं तेरे एक्स तो नहीं हूँ, ठीक है? ठीक है।
यसमा चाहिँ यसको असली रूप, असली औकात,
देखा आप लोग ने सबले देख्नु भएन यसको असली रूप। कुन एङ्गलबाट चाहिँ ऊ भिक्टम लाग्छ क्या।
यो अनुहार, यो बोली, यो उसको फेस एक्सप्रेसनहरू हेर्नु न, कुन एङ्गलबाट चाहिँ ऊ भिक्टम जस्तो लाग्छ के। आमामा, मलाई त गुन्डिनी टाइपको पो लाग्यो त यो अनुहार हेर्दाखेरि के। आमा, होइन पहिला त
मान्छेले छोरा मान्छेले छोरी मान्छेलाई त्यत्तिकै छोड्दैन क्या, त्यो बारम्बार अगाडि आएर भनिरहेको छ हो भनेर के, उसले श्रीमती छोड्ला, त्यो नर्मल हो होइन?
होइन, त्यही भन्दैछु मैले पनि। म यस्तो होइन कि त्यो छोरी मान्छेको सपोर्ट नगर्ने म होइन। ऊ रुँदै आउँदाखेरि मलाई पनि त्यस्तो भएको थियो, तर चाहिँ उसको असली रूप चाहिँ मैले देखिसकेँ के, होइन।
रेकर्डहरू।
के छ, श्रीमानको सँगबाट तिनवटा बच्चा भइसकेपछि तेरो सम्बन्ध के हो भनेर हामी कसैले पनि सोध्न मिल्दैन। त्यो कुरा भनेको एकदमै
म हो त्यही कुराले चित्त नबुझ्या हो के, त्यही कुराले नै सबैभन्दा चित्त नबुझ्या हो।
यस्तो के यस्तो यस्तो सिस्टर होइन, तपाईँ दिपा सिस्टर कस्तो भनेपछि उहाँले के भन्नुभयो भनेपछि ठिकै छ ल जेबी तपाईँ हामी पार्टनरसिप गरौँ त एउटा भनेर चाहिँ पार्टनरसिप गरौँ भनेर गरेँ।
म हजुरलाई हुँदैन होला तुलसाले त तुलसी ढुङ्गा भइसक्यो।
एक आपस पार्टनरसिपको लागि मैले पैसा दिएको थिएँ 10 लाख होइन, तर उहाँले यस्तो घात गरिदिनु भयो कि पार्टनरसिप त पार्टनरसिप भन्नुभयो, तर मलाई युज गर्नुभएछ कि युज गरेर मैले सबै प्रमाणै देखाइदिएको।
एउटा कुरा के भन्दै थिएँ भने, अर्को कुरा म भन्दै थिएँ, अनि यो जुन यो घटनाक्रम जुन आयो नि, एउटा ल ठिक छ, हजुरलाई युज, हजुर जतिको मान्छेलाई युज गर्नु भनेको गर्नुभएछ त्यो एकदम दुःखदायी कुरा हो।
हजुर हजुर।
मात्र यो घटनाक्रमको कुरा के हो भन्छु भने नि सर, एकजना चेली मलाई म भिक्टिम भएँ, मेरो श्रीमानले मेरो बच्चालाई हेर्नु भएन, हामीलाई लालन पोषण पनि गर्नु भएन, परदेशको ठाउँमा हामी यसरी बिचल्ली भएको अवस्थामा छ, एउटा चेलीले चाहिँ हामीलाई यसरी भिक्टिम बनाइरहेको छ भनेर यसरी बोल्दै बोल्नुभयो नि त, सामाजिक सञ्जालमै आएर बोलेको कुरा सुनेको हो नि त, हामी कतै घरमा पनि गएको होइन खोज्नलाई होइन। तर म एउटा के भन्छु भने नि, श्रीमती के भन्छ अरे, उहाँको श्रीमती आएर यसरी सोसल साइडमा बुझ्दै गर्दा हामी पक्षधार विपक्षधार छौँ, तर इन्टरनल कुरा चाहिँ के त्यो भरत दाई र तुलसा, भरत दाई नै होला, तुलसा अनि के अरे रबिना कि रोबिना हो उहाँको श्रीमतीको नाम, रुबिनालाई
रबिना क्षेत्रपाल।
उहाँहरूलाई इन्टरनल कुराहरू प्लिज कसैले इन्टरनलमा कुरा गराइदिएर यो समस्याबाट पार लगाइदियो भने चाहिँ एकले अर्कालाई पक्षधार गरेर बिचमा पर्ने ती अबोध बच्चाहरूले यो समाजले हेर्ने फरक दृष्टिकोण रहन्छ जस्तो लाग्छ कि हामीले कसैको कसैको विषयमा धारणा बनाइहाल्दाखेरि त्यो कुरा नहुन पनि सक्छ, हुन पनि सक्छ, हुँदा पनि मन मिलेर गरेको हो। भोलिका दिनमा मन मिलेर गरे, अहिले आएर छत्रा छुल्ल बनाउनु पर्ने स्थिति थिएन। हो, एकजना महिला पीडित भयो, उहाँलाई लालन पोषण के उसलाई निडेड छ भनेर सबैजनाले बरु यो गरिदिनुपर्छ, तेरो श्रीमती हो भनेर अगाडि गरिदियो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ के। कस्तो लाग्छ तपाईँहरूलाई?
हुँदैन, अब तुलसाले त्यो एक्सेप्ट गर्नै चाहँदैन त। अनि एक्सेप्ट गरेर आफ्नो गल्ती महसुस गरेर लु मदेखि एकचोटि गल्ती भयो, अबदेखि यस्तो हुन्न भने त होइन, पीडितलाई अब नि उयो भयो त भइहाल्थ्यो नि, यो कुरा सकिहाल्छ नि, सबैले माफ गरिहाल्छ नि। तर ऊ एक्सेप्ट गर्न तयारै छैन क्या, गल्ती गरेर पनि एक्सेप्ट गर्न तयार छैन। उसले एक्सेप्ट गरेर हो मैले गरेकै हो, अबदेखि चाहिँ हुँदैन, तिमी पनि अब पीडित भयो, अबदेखि तिमीहरूको बिचमा म आउँदिनँ भनेर उसले एउटा के दिएर होइन, उसले त्यति भनेर उसले गल्तीको एक्सेप्ट मात्र गरे पनि हुन्छ क्या, तर उसले त्यो गर्न चाहँदैन।
खै के यिनीहरूको अब पहिला
गल्ती गर्नुभन्दा पनि गल्ती एक्सेप्ट गर्नु सबैभन्दा ठुलो हो।
मिल्दासम्म राम्रो भयो, नमिल्दा घरिमा छत्र छुल्ल भयो।
एउटा कुरा चाहिँ के भने नि, यहाँनिर चाहिँ यो सामाजिक सञ्जाल चाहिँ कस्तो खालको चिज रहेछ भने, जस्तो मलाई दिपा दिदीको बारेमा केही मन परेन भने एक दुईवटा कुरा मैले दिपा दिदीको बारेमा बोलेँ भने चाहिँ अनि त्यसपछि मेरो पर्सनल कुराहरू निकाल्ने, त्यसपछि मेरो मान्छेहरू खोज्ने, त्यसपछि मेरो भएको नभएको कुरा ल्याएर छत्तासुल्ल गर्ने चाहिँ यो चाहिँ एउटा ऊ रहेछ क्या, ठाउँ रहेछ। मलाई त डर लाग्छ।
त्यो पनि अनि फ्यामिली ट्र्याक गर्ने कि त्यो फ्यामिली गर्ने काम चाहिँ एकदम नराम्रो।
के अरे यस्तो यस्तो के सुन्नु न, मेरो मैले कहाँ गएर न्याय पाउनु त?
यो फ्यामिली ड्र्याग भनेको
अब मेरो बिजनेस गर्छु भनेर पार्टनर उसले लगेको छ, खाएको छ, मारान दिने। अब तपाईँहरूले नै सहयोग गर्नुपर्छ, किनभने तपाईँहरूले नै आवाज उठाएर बोल्यो भने, एउटा भिडियो बनायो भने म तपाईँलाई प्रमाण पनि छ मसँग, अस्ति पनि भिडियोमा ल्याएर देखाएर 3जना 5जना मान्छे साझी पनि देखाएर सबै गरिदिएको पनि हो मैले, लाइभमा पब्लिक पनि गरिदिएको। तर यसले मेरो मात्रै होइन कि यहाँ हजारौँ मान्छे खाइसकेको छ पैसाले, करोडौँ ठगेको छ यसले। अनि यसको न्याय चाहियो। अब म मेरो 10 लाख त गएछ गएछ, भोलिको दिनमा अरूले पनि 10 लाख नगुमाउन् के यसरी। त्यो तपाईँहरूले यसो न्याय दिलाइनु पर्यो होइन, म त न्याय माग्न आएको हो, तपाईँहरूले कसरी दिलाउन सक्नुहुन्छ होइन?
के चाहियो?
सामाजिक सञ्जाल हजुरलाई एकदम
के भएको? के
अब केटा मान्छेलाई म जाम भनेपछि केटा मान्छेमा भन्नु नि, केटी मान्छेमा गयो भनेपछि हामीलाई चाहिँ सजिलो पनि हुन्छ कि।
नराम्रो लाग्न सक्छ, यो विचार हजुरलाई नराम्रो लाग्न सक्छ, यो न्यायलय
हजुर
यता यता ए चुप लाग, चुप लाग। के भएको अरे? मलाई सुरुमा भन्नु त, मैले भर्खर सुन्दैछु यहाँ होइन। ल भन्नु
अहिले म भन्छु अनि सुन्नु होला क्या।
यस्तो के यस्तो भएको हो, म भन्छु दिपा सिस, म भन्छु एकछिन है, के भएको भन्दा पछि उसले चाहिँ मलाई चाहिँ के भन्यो, जेबी अब हामी चाहिँ थोडा बिजनेस पार्टनरमा चाहिँ हाम्रो लगानी गर होइन, केही पर्सेन्ट तिमीले पाउँछौ, बेनिफिट भयो भने भन्यो।
होइन होइन, म यही सुन्छु, ल भन्नु त।
ठिक छ ओके भनेर स्टार्टिङमा मैले 10 लाख पैसा दिएँ कि तुलसालाई 10 लाख पैसा दिएँ। त्यो पनि एग्रिमेन्ट गरेर कागजपत्र गरेर अनि 5जना मान्छे राखेर बुझाएको पैसा हो। त्यो अस्ति मैले लाइभमै छलङ्ग पारेको छु कि सब जानुकाको लाइभमा पनि मैले भिडियोमा देखाइदिएको हो। ल 5जना मान्छे साँची त्यो लेखेको कागजपत्र अनि सबै देखाइदिएको। यसरी पैसा 10 लाख खाएको थिएँ। अनि मेरो जस्तो मान्छेको लाखौँ खाएको छ कि त्यो पैसा त उठाउनु पऱ्यो नि त। अनि त्यसले खाएर भागेर हुँदैन, कहिले इन्डिया पुग्छ, कहिले चाइना पुग्छ, कहिले कहाँ छु भन्छ, कहिले बोयफ्रेन्ड बुढा पनि फेर्छ, कहिले इन्डियन बुढा ल्याउँछ, कहिले बङ्गाली बुढा ल्याउँछ, कहिले नेपाली ल्याउँछ।
हो,
उसले महिनाको हप्तै पछि 5वटा बुढा लिएर आउँछ। हामी कहाँ खोज्न अनि त्यसलाई?
त्यो अनि तपाईँहरूको फिजिकल रिलेसन त भएको छैन नि ब्रदर?
छैन, यसको छैन, यसको छैन। यसको लागि म एकदम टाढा छु, सोझो मान्छे हो।
होइन, कसैले त यस्तो हुन्छ कि कसैको त के हुन्छ भने ओछ्यान तताउन्जेलसम्म तताउने, उसले नि धुत्ने, आफूले नि मजा लिने, अनि त्यसपछि अर्को बुढा लिएर हिँड्यो भने होइन, त्यस्तो हुन्छ।
होइन, म त्यस्तो, म सोझो, म एकदम सोझो मान्छे हो। यस्तो छैन, म एकदम सोझो मान्छे हो त्यो।
ए त्यो भने त ठोकेर लिनुपर्छ ब्रदर, ठोकेर।
हजुर हजुर।
त्यस्तो हो भने त्यसका त्यो चिमोरिया सिमोरियालाई नि जम्मा गरेर लिने हो।
हजुरसँग कागज पत्र छ भने त बकाइदा हजुर कानुनमा
होइन होइन, चिमिरियाको नाम
अरे
पनि जान सक्नुहुन्छ नि।
नलिनु प्लिज, के अरे चिमिरियाको नाम नलिनु प्लिज।
छ अरे
त्यही त।
छ अरे कागजपत्र, कागज पाँचजना साथी राखेर कागज गरे अरे अनि।
चिमिरियाको त उसले चाहिँ करोडौँ खाएको छ, यो मात्र होइन। चिमिरियाको एउटा ठुलो एउटा कारबार, एउटा घरको बिजनेस थियो, घरै बेचेर खाएको थियो, उसको एउटा ग्यारेज थियो, त्यो पनि खाए।
मलाई एउटा कुरा, चिमोरियाको खाएको छ भने चिमोरिया किन चुप लाएर बसेको त सर?
चिमिरिया आएर बोलेको छ, मसँग आएर मेरो लाइफमा आएर बोलेको पनि हो, हामी बोलेको पनि हो कि कुरा गरेको पनि हो। केही सिप नलाएर नसकेर छोडेको चिमिरिया पनि।
धेरैचोटि बोलेको छ, चिमोरिया नबोलेको होइन, चिमोरिया बोलेको छ।
चिमिरियाको नाम नलिनुहोस्। चिमिरिया एकदम पीडित छ एकदम।
यिनीहरूको जेसुकै होस् है, हामी यो विषयमा बोलेर कामै छैन।
के अरे जीबी हजुर कुन ठाउँमा गरे?
म चाहिँ खास चाहिँ घर चाहिँ पोखरा हो। काठमाडौँमा मैले चाहिँ सानो एउटा छाप्रोमा चिया बेचेर काम गर्छु, चिया बेच्ने काम गर्छु। चिया बेचेर मैले कमाएको पैसा थियो।
ए
तर तुलसाले के भयो, ठिक छ ल ल, उहाँले चाहिँ ल भाइ नै भन्नुहुन्छ मलाई, ल भाइ तिमी पनि हल्का बिजनेसमा के हेल्प गर्छौ भने गर, होइन हेल्प गरेर के हुन्छ भन्नुभयो कि।
अँ अँ
मैले भने ठिक छ, तपाईँले यदि पर्सेन्टेज दिनुहुन्छ भनेपछि ठिकै छ, म पनि पार्टनरमा जोइन हुन्छु भनेपछि मैले 10 लाख पैसा बुझाएँ कि। त्यो पनि 5जना मान्छे राखेर कागजपत्र गरेर गरेको पैसा हो कि।
अँ।
तर यस्तो नराम्रोसँग फसायो कि।
ए भाइ, यता सुन न कान्छा, तिमीले अदालतमा गएर सोझै मुद्दा ठोक्न मिल्ने रहेछ।
हजुर हजुर।
तिम्रो भनाइ अनुसारले सोझै मिल्छ बाबु, हेर।
त्यही त भनेको। हेर्नु हजुरको इमान्दारीका साथ पैसा उहाँले खानु भएको लिनु भएको रहेछ भने होइन, मजाले गएर उहाँ
किनभने कसैले हो नि।
ल ल एक तपाईँ बस्नु ल, मेरो यहाँ चिया बनाउने कस्टमर आउनुभयो, कति यहाँ गफरी छिटो आइज भन्नुभयो, म चिया बनाएर आउँछु।
चाइना गए पनि होइन। हजुर त बाहिर कन्ट्रीमा हो, त्यसै गफ दिनुभयो के अरे।
होइन बाहिर कन्ट्रीमा होइन, म काठमाडौँमा छु। तपाईँलाई म भिडियो खोलेर पनि देखाइदिन्छु, एकछिनपछि म आउँछु है, एकैछिन बस्नुहोस्।
ल ल,
मलाई त यो कता हुनुहुन्छ जस्तो लाग्छ कि।
होला शान्ति दिदी, कता यस्तो होइन होला, किनभने अब के अरे रेस्टुरेन्ट खोलेर बस्नु भएको होला सायद, होइन?
होइन, उहाँ बाहिर युरोप कन्ट्री कहाँ हुनुहुन्छ के?
अब अनि काठमाडौँमै छु भन्नुहुन्छ त अनि।
होइन होइन होइन।
तुलसा कलेक्सनले अरू कोही नपाएर होइन, त्यही बिहा भएको इन्डियन केटा नै चाहियो होइन त उसलाई। अनि यो डिभोर्स भइसकेपछि के यिनीहरूले के भन्छन् त, सबै दोष केटाहरूलाई लाउँछन् कि मेरो बुढाले गलत गरेर हो होइन, मेरो बुढाले चिट गरेको हो, यो गरेको हो, त्यो गरेको हो भन्छन् होइन। अनि त्यसपछि अनि जान चाहिँ कोसँग जान्छन्? त्यही बिहा भएको केटासँग। अब मुख काला पनि कोसँग गरेको भन्दाखेरि अर्को देशको मान्छेसँग गरेको अरे के। अब भनेपछि यहाँ कुरा सुनाउँदाखेरि यो त केटीहरू, नेपाली केटीहरू यस्तो हुन्छन् उस्तो हुन्छन् भनेर अब यो वर्ल्ड न्युज, दुनियाँ न्युजमा आउँछ, आज तकमा अब पब्लिस हुन नि बेर लाउन्न अब होइन। हुन त नेपाली केटाहरूले मतलब दिने बाल दिने भए पो हुन्छ त, पैसा खर्च त गर्दैन नेपाली केटाहरूले, रमाइलो गरेर गर्छ अनि छोडिदिन्छ होइन। उनीहरूलाई त अलिअलि पैसा पनि चाहिएको छ, अलिअलि बेनिफिट, सुगर ड्याडीको बापत अब त सुगर बेबी भएको साटो पैसा त चाहियो अलिकति होइन। मेन कुरा के हो भने फेरि झोले फेमिनिस्टहरूको पालो आउँछ क्या। झोलेहरूले के भन्छन् भन्दा यो सिङ्गल ममहरू जतिसुकै सिङ्गल ममहरू छन् नि होइन, झोले फेमिनिस्ट अनुसार चाहिँ सबै सिङ्गल ममहरू देउताहरू हुन् होइन, सबै केटाहरू गेडा भएर चाहिँ अथवा केटाहरू भेडा भएर चाहिँ सिङ्गल ममहरू सिङ्गल ममको सिचुएसनमा पुगेका हुन्। यो नाकदेखि चाकसम्म छेडेका फेमिनिस्ट त मैले भनिसकेँ। अब यो फुटबल ग्राउन्डभन्दा ठुलो फरवर्ड भएका ऊ पनि आउँछन् क्या, यहाँ झोले फेमिनिस्टहरू पनि छन् जसले चाहिँ यहाँ सबै सिङ्गल ममहरू देउता हुन् भन्छन्। तर मैले भन्छु त्यस्तो होइन। यो तुलसा कलेक्सनको केसमा तिमीहरूलाई के लाग्छ? यसको बुढासँग जुन डिभोर्स भयो नि, कसको गल्ती हो जस्तो लाग्छ तिमीहरूलाई?
मलाई थाहा छैन, तर दुनियाँको बुढासँग सुत्ने आइमाईको गल्ती हुन्छ कि अब त्यो बुढाको कुन चाहिँ बुढा हो त्यो, त्यसको पहिलाको बुढा, त्यसको गल्ती थियो होला डिभोर्स हुनमा, होइन कि यार? गएपछि पनि अलिकति सिङ्गल केटाहरूसँगै गयो भने नि होइन, मुख काला बनाउनै थियो भने त्यो अर्काको बुढासँग किन मुख काला बनाइरह? यो केटाले त्यस्तो गरेको भए यहाँ खेदो खन्न सुरु गर्थ्यो टिकटकमा होइन। केटीले त्यस्तो गरेपछि चुप लाएर बसेनन्, केही भुके छैनन्। भुक्न नि कसरी भुकुन्? अब यिनीहरू भुक्ने भनेको त केटाहरूले गल्ती गर्दा मात्र भुक्ने हुन्, केटीहरूले गल्ती गर्दा त भुक्दैनन्, चुप लाएर बसेनन्, दुलोभित्र गएर बसेनन्। कहिले अब यिनीहरू यो कहिले निस्किन्छन् क्या बाहना बनाएर। यिनीहरूको यो तुलसा कलेक्सन भन्ने यिनीहरूको देवी हुन्, यिनीहरूको यो लिडर हुन्। यो झोले फेमिनिस्टहरू जतिसुकै छन् टिकटकमा तिमीहरूले देख्छौ, तिनीहरूको लिडर भनेको यो तुलसा कलेक्सनको केटी हो।
जानुका चाहिँ किन जोडिएको तिमीसँग, किन उ गरिरहेको?
उसलाई चाहिँ हरविन्दको त्यो सँगै बसेर लिभिङमा बस्दा त्योसँग चाहिँ अलिकति डोज पुगेन अरे, त्यही भएर भरतको खानु मन लाग्यो अरे, त्यही भएर दाइ।
दिदीले फेरि कडै दिन्छ है फेरि, ए दिदी कडा है फेरि दिदी।
पुगेको भए त अर्काको
मलाई लाग्छ हरविन्दरले सोधिसक्यो।
लिगल्ली सम्बन्धमा नभएको बुढा र बुढीको विषयमा त्यत्रो धेरै चासो हुन नपर्ने। उसलाई चाहिँ म पनि मन परे जस्तो लाग्छ कि घरिघरि त, नभए यत्रो चासो किन हुन्छ त? उसलाई त दुवैजना चल्छ नि त।
त्यही त, सुरु सुरुमा त तिमीसँग मिठो बोल्ने यहाँ उ गरिरहेको देखेको थिएँ, क्लिपहरू देखिरहेको थिएँ मैले।
कि मै चाहिएको हो कि दाइ, म त कन्फ्युज छु।
खै
तर म चाहिएको भने चाहिँ पाउँदिनस् ल बहिनी, मलाई चाहिँ केटा मान्छे नै मनपर्छ।
आया हो,
मुला जसको आफ्नै क्यारेक्टरमा।
त्यही त भने आफ्नै अब यत्रो हिसाब मिलाउनु छैन, दुनियाँ न्यायाधीश बनेर उता गएर अरूको पर्सनल कुरामा किन चासो दिन्छ?
न्यायाधीश गर्नु नै ठुलो गल्ती गर्यो क्या त त्यसले।
के भन्छ कमेन्टमा, कसलाई पिट्ने रे? ए त्यसले जे नि भन्छ, जानुकाले जे नि भन्छ, केही हल्लाउनु सक्दैन, आफै लुकेर हिँडिरहेछ। मलाई मेन कुरा चाहिँ मैले यसो हेरिरहेको थिएँ,
अनि के गर्ने रहेछ भने नि दाइ, एउटालाई फोन गर्ने अनि त्यो साथीलाई, जस्तै उसको साथीलाई फोन गर्यो अनि तेरो बारेमा त यस्तो यस्तो भनेको थियो भनेर आफै कुरा बनाएर सुनाइदियो, अनि त्यो दुईजना साथीको बिचमा लडाइँ बनाउँदैछ कि यसको काम चाहिँ। अनि तँलाई यस्तो भनेको थियो भनेर यता गएर भन्यो, अनि उता गएर तँलाई यस्तो यस्तो भनेको थियो भनेर उता गयो भन्यो, अनि लडाउने क्या।
हो टुल्सा दिदी,
टोली लाउरे बियरसँग
दिदी
अनि त्यो
190 हो नि त।
ग्याङ मिलाएर सबै एयरपोर्टमा झर्ने।
रबिनासँग नि पैसा मागेछ नि त दाइ, 2500 पाउन्ड मागेको रे, 2500 पाउन्ड।
ए
अनि उसले चाहिँ त्यो पैसा दिन उ गरेर अनि अकाउन्टै डिएक्टिभेट गरिदियो त आइमाईले
दाइ त्यस्तो त त्यो तपाईँको कस्तो
सब पैसाको चाहिँ।
बाउले चाहिँ नेपालमा पीडितहरूलाई न्याय दिन्छु भन्दै बाउले कमिसन माग्ने।
भने दाइ सुन्नु न दाइ,
भाइ।
यहाँनिर त दाइ कस्तो खालको छ भने नि होइन, जस्तै जो बोल्यो त्यसलाई तिनीहरूले गर्छ होइन, तिनीहरूले आफूले भन्छ, उनीहरूले पैसा माग्दाखेरि केही फरक पर्दैन, अरूले फेरि 5000 रुपियाँ तपाईँले माग्नु दाइ, म पीडित हो दाइ, मैले 5000 रुपियाँ जानकालाई माग्नु परेन, बाटो खर्च मसँग 1 रुपियाँ नभएपछि दिनु परेन दाइ। अनि अब त्यही कुरा उठाउँछ अब तिनीहरूले, भन्छ के भन्छ भने मैले 5000 दिएको कि नि तँलाई भन्छ, हो हो दिएको हो त, मलाई नदिएको होइन त।
दाइ म अहिले यहाँ बाहिर खाना खान आएको छु, म पछि जोइन गर्छु है लाइभ, म खाना।
मेन कुरा भनेको होइन, यो बुढा कलेक्ट गरेर भन्दा भेन्टा कलेक्ट गरेर बस्यो नि त भइहाल्छ त यार, कमसेकम हाम्रो इज्जत त बाँच्थ्यो नि त होइन। अब भएन भने ल देशभित्रै अलिकति हुन्छ नि, देशभित्रै नाम बदनाम गर न यार, इन्टरनेसनल नजाऊ के, म कति भन्नु यार, यो भएन के बाह्र। यो सुगर ड्याडी, सुगर ड्याडीहरू नेपालकै सुगर ड्याडी कोही पाउँदैन तिमीहरूले भनेको कि इन्टरनेसनलै जानुपर्छ तिमीहरूलाई। अनि यो सब के हो थाहा छ? मेन कुरा भनेको होइन, यो केसमा चाहिँ सिङ्गल मम भयो होइन। अनि यो झोले फेमिनिस्टहरू हुन्छ नि, यो झोले फेमिनिस्टहरू यिनीहरूले मलाई केटा मान्छे चाहिन्न, केटा मान्छे भनेको सबै गेडा हुन् होइन, केटा मान्छे भनेको सबै मुजीहरू हुन् होइन, केटा मान्छे भनेको यो काम नलाग्दा हुन्, यो सबै होइन, त्यो बुढीलाई दलाएर खाने हुन्। हाम्रो नेपाली समाजमा भएका केटा मान्छेहरू सबै मिसोजिनिस्ट हुन्, यहाँ ऊ दिन्छन् नि होइन। यी झोले फेमिनिस्टहरू के यिनीहरू पहिला अब यिनीहरूको बोयफ्रेन्डले धोका दियो यिनीहरूलाई, मजाले युज गर्नु गयो, युज गरेर छोडिदियो, अनि यिनीहरूको रियालिटी चेक भएर अनि यिनीहरू यस्तो झोले फेमिनिस्ट भए होइन। अनि अर्को कुरा भनेको यो अहिले काण्ड जुन भइरहेको नि बुढा कलेक्सनको काण्ड होइन, यो झोले फेमिनिस्टहरूको फ्युचर यस्तै नै हो के। हेर सोझो केटीहरू, राम्रो केटीहरू, ट्रेडिसनल त्यो के भन्छ म्यारिजहरूमा बिलिभ गर्ने केटीहरू है, यस्तो यो झोले फेमिनिस्टहरूकोबाट टाढा बस। यिनीहरू भनेको कस्तो हो भने आफ्नो घर पनि नबसाउने, अरूको घर पनि बस्न नदिने खालको झोले फेमिनिस्ट हो। यिनीहरूलाई भन्छ मलाई केटा मान्छे चाहिन्न, म यत्रो डक्टर पढेको, म यत्रो नर्स पढेको, म यत्रो पढेको, यो त्यत्रो पढेर पनि मैले केटा मान्छे पाउन्न भन्ने डर हुन्छ जस्तो लाग्छ तिमीहरूलाई भनेर जो झोले फेमिनिस्टहरूले भन्छ नि होइन। अहिले त तिनीहरू यङ ट्वेन्टिजमा छ, 20, 25, 27 कतिमा होला होइन। पछि गएर यिनीहरू जब बुढी हुन्छ नि होइन, यिनीहरूलाई कसैले बिहा गर्दैन। अब अहिले त आफूले बिहा गर्न खोज्दैनन्, पछि गएर यस्ता झोलेहरूलाई कसैले बिहा गर्दैन होइन। त्यो बेलामा चाहिँ सोझो केटीहरूको बुढामा आँखा लाउने भनेको यस्तै झोले फेमिनिस्टहरूले हो। यो बुढा कलेक्सनको केटी भनेको यस्तै नै हो क्या। त्यो पहिला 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 त्यो पहिला आफू यङ हुँदाखेरि यस्तै नै थियो क्या, यो झोले फेमिनिस्ट नै हो पहिलाको होइन। अनि आफ्नो बिहा बिग्रियो, अनि दुनियाँको बुढा चाहिँ जसको बच्चा छ, परिवार छ, अनि उनीहरूसँग गएर चाहिँ नि रङ्गोली खेल्न परेको छ। त्यही भएर झोले फेमिनिस्टहरू तिमीहरूलाई अहिले यङ भएका झोले फेमिनिस्टहरू तिमीहरूलाई मैले के भन्छु भने तिमीहरूलाई केटा मान्छे चाहिन्न, तिमीहरूलाई बिहा गर्न पर्दैन, सबै कुरा ठिक छ, तर तिमीहरूले भेन्टा चाहिँ किनेर राख है, भेन्टा चाहिँ किनेर राख। त्यो भेन्टा भनेको फेरि तरकारीवाला भेन्टा होइन, पर्मानेन्ट भेन्टा, त्यो नबिग्रिनेवाला भेन्टा किनेर राखेस् नि, पछि काम लाग्छ।
Hope this helps. Peace.